एकपटकमा 2000 देखि 3500 या 3000 कपालसम्म रोपेको चाहिँ राम्रो हुन्छ। त्यस्तो कपालहरू सर्भाइभ गर्ने चान्सहरू राम्रो हुन्छ। बाथ रोग हैन, एउटा छालाको बाथहरू हुन्छ या कसै बाथले चाहिँ तपाईँको कपालै पुरा त्यो उम्रिने नउम्रिने या भएको कपाल हुन्छ, लाइकेन प्लानो पिलारिसहरू या कुनै काटिएर आगोले पोलेर जलेको ठाउँहरू हुनसक्छ हैन, या त्यस्तो खण्डमा चाहिँ औषधि इम्युनोसप्रेसन मेडिसिनहरू खाइरहेको हुन्छ हैन, त्यस्तो औषधि खाइरहेको बिरामीको चाहिँ कपालहरू टिक्न नसक्ने हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ सकेसम्म हामी अभोइड गर्छौँ या ट्रान्सप्लान्टमा राख्दैनौँ। इभन अहिले त स्कारमा पनि हामीले घाउ या आगोले पोलिएकोमा पनि हामी कपाल चाहिँ प्रत्यारोपण गर्छ, त्यसको टेक्निक छुट्टै छ हैन। जसरी तपाईँको अरूको मान्छेको 4000 कपाल रोपिन्छ भने उनीहरूको 100 या 50 कपाल या 200-300 कपाल रोपेर पहिला सुरुमा उसलाई थोरै थोरै कपाल उमार्दै लग्न पनि सकिन्छ। त्यो पनि एउटा गर्ने हो, तर त्यो सक्सेसफुल हुन्छ भन्ने चाहिँ छैन। तर जति बिरामी तपाईँ आफ्नो क्रोनिक या कुनै दीर्घ रोग छ भने चाहिँ त्यस्तो खण्डमा चाहिँ डक्टरलाई भेटेर यो रोगमा या यो भएको मान्छेलाई चाहिँ कतिको चान्स छ भनेर एकचोटि आफ्नो कपाल जचाएर मात्रै ट्रान्सप्लान्ट गर्नुभयो भने राम्रो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
यो एउटा कस्मेटिक सर्जरी हो। यसलाई चाहिँ अब गर्नै पर्छ भन्ने त छैन, तर आफ्नो एस्थेटिक्स अथवा आफूलाई देखाउने यो मुहार जुन छ या त्यसलाई अनुहारलाई चाहिँ तपाईँले राम्रो देखाउने र एउटा अहिले आएको नयाँ प्रविधिमा तपाईँले आफूलाई जोडिन चाहनुहुन्छ हैन, र आफ्नो बाहिरको माहौलसँग या कतिपय मान्छेको काम जब नै त्यस्तै हुन्छन् जसलाई चाहिँ कस्मेटिकमा अलिकति चाहिएको हुन्छ हो, त्यस्तो मान्छेलाई चाहिँ यो हेयर ट्रान्सप्लान्ट एकदमै जरुरत पनि हुन्छ। र रहेको कुरा एउटा यो पद्धति हो जो राम्रो छ, सक्सेसफुल छ यो सर्जरी, र यो गर्दाखेरि राम्रो हुने भएको हुनाले I think सबैजनालाई यो सक्ने मान्छेले आफ्नो हिसाबले आफूलाई चाहिन्छ जस्तो लाग्छ भने गर्दा हुन्छ।
कहिले कपाल प्रत्यारोपण गर्ने?
कपाल प्रत्यारोपण गर्नलाई यो निश्चित त्यस्तो एज फ्याक्टर्स अथवा कुनै उमेर
होइन भनेको कति जति कपाल झरिसकेपछि त्यो के निर्धारण गर्ने कसरी हो?
त्यो चाहिँ अब कसैलाई हाम्रो आफ्नो हेयर लाइन्स भन्छ होइन, कपालको यो अगाडिको पाटो चाहिँ मिलाउन इच्छा लागेको हुन्छ, कोहीलाई सानो बनाउन, कसैको एकदम यो वंशानुगत नै ठुलो निधार भएको कपालहरू हुन्छ होइन, केटा या केटी दुवैमा, त्यो दुवैजनाले त्यस्तो निधारलाई बनाउन पनि सकिन्छ है। त्यो गर्नलाई कुनै छोटो कपाल, थोरै कपाल, यो झरेको कपाल या त्यो बाल्डनेस नै हुनुपर्छ भन्ने छैन। निधार ठुलो बनाउने, निधार सानो बनाउने होइन, अनि पछाडिको कपाललाई अलिकति अगाडि डेन्सिटी दिने, कसैको पातलो कपाल हुन्छ, वंशानुगत नै पातलो कपाल हुन्छ सानै उमेरदेखि, त्यस्तोलाई डेन्सिटी दिनलाई पनि हामीले हेयर ट्रान्सप्लान्टहरू गर्न सकिन्छ। त्यो यही नै गर्नुपर्छ या यही मान्छेले या रोगले नै गर्नुपर्छ भन्ने छैन।
अनि एकपटक कपाल प्रत्यारोपण गरिसकेपछि सधैँको लागि हुन्छ कि?
हुन्छ, यो कपाल तपाईँले रोपिसकेपछि रोपेको कपालहरू भनेको लाइफ लङको लागि नै हुन्छ। अब त्यसलाई टिकाउन र रोपेको कुनै पनि ट्रान्सप्लान्टेड एउटा सर्जरी माध्यमबाट गरेको उपचारलाई चाहिँ हामीले अब जस्तै गमलामा पनि तपाईँले फुल रोप्नुभयो भने त्यसलाई मलहरू दिने, त्यसलाई बेला बेलामा स्याहार्ने, त्यस्तो त्यो केयरहरू गर्ने गर्नुहुन्छ। त्यसरी नै कपालको पनि तपाईँले केयर गर्नुभयो भने तपाईँले रोपेको कपाल तपाईँलाई उमेरभरि नै तपाईँलाई साथ दिन्छ।
अनि यो कपाल प्रत्यारोपणको प्रक्रिया एकैचोटिमा सकिन्छ कि के हुन्छ, कति दिन लाग्छ?
यस्तो हुन्छ, यो कपाल रोप्ने तरिका चाहिँ हामीले सकेसम्म जति थोरै कपालबाट रोप्दै गयो त्यति नै त्यो कपाल सबै सर्भाइभ गर्ने सक्ने चान्सेस हुन्छ। त्यही भएर हाम्रो कपालको जुन ठाउँमा झरेको हुन्छ त्यो ठाउँमा चाहिँ ब्लड सर्कुलेसन कम हुन्छ, त्यसमा सर्कुलेसन बढाएर हामीले कपाल उमार्ने, जस्तै मिनोक्सिडिलहरू यो युज गरेर कतिले कपालहरू उमारिरहेको हुन्छ। त्यस्तै गरेर यदि रोपेको ठाउँमा चाहिँ तपाईँको सर्कुलेसन कम भएको ठाउँमा एकैचोटि वात्त धेरै कपालहरू रोप्यो भने कहिलेकाहीँ कपालहरू टिक्न नसक्छ है। त्यस्तो नहोस् भन्नलाई थोरै थोरै कपाल गरेर यदि तपाईँले 2 सेसन 3 सेसन गर्नुभयो भने तपाईँले रोपेको सबै कपालहरू सर्भाइभ गर्ने चान्स चाहिँ हाई हुन्छ।
भनेको एकैपटकमा भन्दा चरण चरणमा रोपेको राम्रो।
हो, चरण चरणमा कच रोपेको र थोरै कपालहरू रोप्दाखेरि सबैलाई सर्भाइभ गराउन सकिन्छ, त्यो चाहिँ राम्रो हुन्छ। र कसैको अब टाइम छैन, त्यसलाई गाह्रो छ, उपचार गरिराख्न पनि नसकिने मान्छेहरू छन् भने अब त्यसलाई सकेसम्म म्याक्सिमम् लिमिट टु 3000 अथवा 4000 होइन, त्यस्तो कपाल पनि हामीले रोपिरहेको छौँ र राम्रै पनि हुन्छ त्यसमा। तर सकेसम्म थोरै कपालहरू रोपेर राम्रो तरिकाले रोप्नुभयो भने त्यस्तो गर्दा जति रोपेको कपालहरू छ सबै सर्भाइभ गर्ने पनि चान्स हुन्छ। अर्को तपाईँको डोनर एरिया पनि खाली हुँदैन कि हामीले आफ्नो जहाँबाट निकाल्ने हो त्यसलाई पनि बचाउनु जरुरत हुन्छ। त्यही भएर त्यो डोनर एरियालाई हेरेर कपाल ठिक्कको कपाल रोप्दाखेरि राम्रो हुन्छ।
त्यो कपाल रोप्ने क्रममा त्यो कपाल चाहिँ कहाँबाट ल्याउने हो त?
हाम्रो कपालको एउटा बेस्ट डोनर एरिया भन्ने छ, जस्तै हाम्रो कपालको यो टाउको पछाडितिरको भागको लोवर साइडमा चाहिँ हाम्रो हस्पिटल एरिया भनेको चाहिँ बेस्ट डोनर साइड हो। त्यो ठाउँको कपाल चाहिँ राम्रो हुन्छ, त्यो लङ टर्मसम्म टिक्ने कपालहरू त्यहाँ हुन्छन्। त्यही भएर हामीले त्यहाँको कपाललाई ल्याएर अगाडि या तपाईँलाई जहाँ जहाँ जरुरत छ त्यहाँ रोप्न सकिन्छ। र अर्को चाहिँ तपाईँलाई जस्तै कपाल चाहिएको खण्डमा कहिलेको अपुग हुनसक्छ, कसैको डोनर एरिया अलिक फिक्का हुने, थोरै हुने होइन, त्यस्तो भएको खण्डमा हामीले दारीबाट होइन, जुन दारी पनि लाइफ लङै टिक्ने ठाउँ हो, स्टेम सेल्स बलियो हुन्छ त्यहाँको, या तपाईँको छातीको रौँबाट होइन, त्यस्तो एरियाबाट पनि कपालहरू ल्याएर यदि डेन्सिटी दिनुपर्ने आवश्यकता छ भने हामी अरू ठाउँबाट पनि ल्याएर कपाल प्रत्यारोपण गर्न सकिन्छ।
अनि यो कपाल प्रत्यारोपण गर्ने क्रममा चाहिँ कति समय लाग्छ?
यो प्रत्यारोपण गर्दाखेरि तपाईँको मेबी अब हामीले इच्छा अनुसार सकेसम्म चाँडै गर्ने हो अपरेसनलाई चाहिँ, सक्दो चाँडै नै हुन्छ। र एउटा यसको स्टेज हुन्छ, जस्तै डिजाइनिङ, अनि यसलाई सफा गर्ने, त्यसपछि पेसेन्ट प्रिपरेसन गर्ने, त्यो गर्दाखेरि चाहिँ अगाडि गएर पछाडिको भागले चाहिँ गर्दा अलिकति 1-1.5 घन्टा 2 घन्टा बढी जान्छ, नत्र भने 6 देखि 7 घन्टासम्ममा राम्रो तरिकाले यो डिएचटी टेक्निक भन्छ, डाइरेक्ट हेयर ट्रान्सप्लान्ट, त्यसले गर्दा फास्ट पनि हुन्छ कपाल। त्यो टेक्निकबाट हामीले कपाल रोप्दाखेरि अब हाम्रो अनुभवमा अहिले चाहिँ 7 देखि 8 घन्टा या म्याक्सिमम् टोटल तपाईँको कपाल डिजाइनिङदेखि नै भन्नुपर्ने 10 घन्टासम्म पनि लाग्न सक्छ।
अनि कपाल रोप्नुभन्दा अगाडि एउटा पूर्व तयारी त्यस्तो केही?
यो कपाल पनि एक रोप्नु पनि एक किसिमको सर्जरी हो, एउटा किसिमको पद्धति हो, एउटा अपरेसन हो, यो मेडिकल साइन्स हो। त्यस कारणले गर्दा जसरी हामीले अरू अपरेसन्सहरू एपेन्डिक्साइटिस अथवा कुनै बेहोस बनाएर गर्ने अपरेसन जस्तै यसलाई पनि पहिला सुरुमा सबै तपाईँको ब्लडहरू are you fit for operation or not, होइन, तपाईँको सही हुनुहुन्छ कि छैन त्यो क्यान्डिडेट, त्यो पनि एउटा हेरेर तपाईँको कस्तो खाले रोग हो। कपाल झर्ने पनि विभिन्न कारणले कपाल झरेको हुन्छ कि कसैको अब बाथ रोगको सम्बन्धी समस्या भएर या औषधिको कारणले होइन, या कसैको ट्रिटमेन्ट नपुगेर या कुनै उपचार नपाएर होइन, त्यस्तो रोगले पनि कपाल झरेको रोग हो कि होइन, त्यो पहिला पत्ता लगाउनु पर्यो। त्यसको लागि तपाईँले छाला सम्बन्धी डाक्टर साहबसँग भेट्ने, कस्तो खाले रोग हो होइन, त्यो यदि त्यो रोप्न नमिल्ने रोगहरू जस्तै सिकाट्रिकल एलोपेसियाजहरू हुन्छ या कुनै बाथ रोगले कपाल या छालामा समस्या गरेर हुन्छ या तपाईँ सुगर या थाइरोइडको क्रोनिक बिरामीहरू हुनुहुन्छ भने त्यस्तो खण्डमा तपाईँलाई कपाल तपाईँको रोपिसकेपछि नटिक्न पनि सक्छ है, त्यो एउटा रिस्क हुन्छ। त्यसकारण तपाईँले पहिला आफ्नो डक्टरसँग भेट्ने होइन, मलाई यस्तो खाले रोग छ कि छैन पहिला त्यो क्लियर गर्ने। यदि तपाईँ क्लियर हुनुहुन्छ, तपाईँको अरू सबै ठिक छ भने I think तपाईँ फिट फर अपरेसन हुन सक्नुहुन्छ। यो एउटा लोकल एनेस्थेसिया अथवा बेहोस नबनाएर गीत सुनेर मजाले रमाएर अपरेसन गर्न सकिने अपरेसन भएको हुनाले यसमा त्यस्तो हाई रिस्क त हुँदैन, तैपनि एउटा अपरेसन हो, त्यसलाई हामी सबै यो एउटा स्टेराइल प्रोसेसमा गर्दाखेरि राम्रो पनि हुन्छ।
भनेको कपाल रोप्ने व्यक्तिलाई कुनै खालको रोग छ भने चाहिँ नमिल्ने हुनसक्छ?
हुनसक्छ। त्यो कपाल जस्तै रोपेको कपालमा जस्तै मैले भने बाथ रोग होइन, एउटा छालाको बाथहरू हुन्छ या कसै बाथले चाहिँ तपाईँको कपालै पुरा त्यो उम्रिँदै नउम्रिने या भएको कपाल हुन्छ, लाइकेन प्लानो पिलारिसहरू या कुनै काटिएर आगोले पोलेर जलेको ठाउँहरू हुनसक्छ होइन, या त्यस्तो खण्डमा चाहिँ औषधि इम्युनोसप्रेसन मेडिसिनहरू खाइरहेको हुन्छ होइन, त्यस्तो औषधि खाइरहेको बिरामीको चाहिँ कपालहरू टिक्न नसक्ने हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ सकेसम्म हामी अभोइड गर्छौँ या ट्रान्सप्लान्टमा राख्दैनौँ। इभन अहिले त स्कारमा पनि हामीले घाउ या आगोले पोलिएकोमा पनि हामी कपाल चाहिँ प्रत्यारोपण गर्छ, त्यसको टेक्निक छुट्टै छ होइन। जसरी तपाईँको अरूको मान्छेको 4000 कपाल रोपिन्छ भने उनीहरूको 100 या 50 कपाल या 200-300 कपाल रोपेर पहिला सुरुमा उसलाई थोरै थोरै कपाल उमार्दै लग्न पनि सकिन्छ, त्यो पनि एउटा गर्ने हो। तर त्यो सक्सेसफुल हुन्छ भन्ने चाहिँ छैन। तर जति बिरामी तपाईँ आफ्नो क्रोनिक या कुनै दीर्घ रोग छ भने चाहिँ त्यस्तो खण्डमा चाहिँ डक्टरलाई भेटेर यो रोगमा या यो भएको मान्छेलाई चाहिँ कतिको चान्स छ भनेर एकचोटि आफ्नो कपाल जचाएर मात्रै ट्रान्सप्लान्ट गर्नुभयो भने राम्रो।
कपाल रोप्ने क्रममा एकपटकमा कति जति रोपेको राम्रो?
मैले अघि भने जस्तै त्यो एउटा सकेसम्म थोरै, अब म्याक्सिमम् हामीले जान सक्यो एकपटकमा 2000 देखि 3500 या 3000 कपालसम्म रोपेको चाहिँ राम्रो हुन्छ।
एकपटकमा
त्यस्तो कपालहरू सर्भाइभ गर्ने चान्सहरू राम्रो हुन्छ होइन। अब यति नै भनेर लिमिटेसन, कसैले अब 8000 कपाल या 7000 कपाल रोपेर पनि मैले देखाएको छु भन्ने पनि हुनसक्छ, तर अब आफ्नो कपालको अनुसार हो। तर जुन हिसाबले तपाईँले रोप्नुभयो त्यो रोप्दाखेरिमा तपाईँको कहिलेकाहीँ त्यो लस हुने या कपालले सर्भाइभ गर्न नसक्ने कारणहरू भएको बिरामी अथवा कारणहरू छन् भने त त्यो कपालहरू लस हुनसक्छ, त्यो फेरि आउँदैन, फेरि डोनर एरिया पुरै खाली भइसक्छ होइन। त्यस्तो खण्डमा चाहिँ सकेसम्म थोरै राख्नुहोस् भन्छु हामी चाहिँ 2000 to 3000 कपाल मात्रै रोपेर तपाईँको कपाललाई चाहिँ उमार्दाखेरि बेस्ट दिन्छ, तपाईँलाई रिजल्ट पनि राम्रो आउँछ।
त्यसो कुनै साइड इफेक्ट त्यस्तो हुने भन्ने हुन्छ कि हुँदैन कि?
हुनसक्छ। अब तपाईँले यो हेयर ट्रान्सप्लान्ट गर्दाखेरि साइड इफेक्ट्स भनेको एउटा हामीले प्रयोग गर्ने औषधि भनेको एउटा मात्रै हो, त्यो भनेको लोकल एनेस्थेसिया हुन्छ। त्यो यो लोकल एनेस्थेसियामा हामीले जाइलोकेनहरू या लिग्नोकेन एउटा टाइपको औषधिहरू प्रयोग गरेको हुन्छ, बुपिभेकेनहरू या रोपिभेकेन विभिन्न यो लट्याउने औषधि हुन्छ, त्यो चाहिँ छाला मात्र लट्याउँछ है, फेरि मान्छे बेहोस बनाउँदैन। त्यो लट्याउने औषधि, त्यो औषधि चाहिँ अब तपाईँले जस्तै दाँत निकाल्दा पनि प्रयोग गरेको हुन्छ, कहिले हातहरू छालाहरू काट्दाखेरि पनि तपाईँले प्रयोग गरेको हुन्छ, विभिन्न युजमा त भइ नै सकेको हुन्छ। तपाईँलाई साइड इफेक्ट हुने हो भने त्यो औषधिको डोजले चाहिँ हुनसक्छ, या ओभरडोजिङ गर्यो या लिमिटभन्दा बढी गर्यो होइन, या तपाईँलाई त्यो औषधिको रियाक्सन सेन्सिटिभिटी छ भने त्यो गर्ने। त्यस कारणले मैले भने नि हामीले अपरेसनभन्दा अगाडि यो सबै प्रिलिमिनरी टेस्टहरू गर्छौँ कि टेस्ट डोजहरू दिने या एन्टिबायोटिक दिनुभन्दा टेस्ट डोजहरू दिने अनि बल्ल गर्छौँ। त्यस कारणले गर्दा अब अर्को सेकेन्ड इन्फेक्सन भनेको चाहिँ इन्फेक्सन हो, त्यो चाहिँ अब रोपेको ठाउँमा कहिलेकाहीँ फोहोरले गर्दा या कपालहरू राम्ररी केयर नपाउँदाखेरि इन्फेक्टेड हुने चान्सहरू हुनसक्छ। त्यसकारण सफा कतिको राम्रो छ ठाउँ, लोकेसन होइन, आफूले गर्ने कपालहरूको प्रक्रिया होइन, त्यसलाई चाहिँ कतिसम्म राम्रो गर्न सकिन्छ। त्यही भएर टेक्निसियनदेखि लिएर डक्टरले कतिको त्यो प्रक्रियामा चाहिँ उसले एकदम कन्सियस भएर या एकदम सिरियस भएर उसले गरेको छ त्यो अपरेसनलाई पनि भर पर्न जान्छ। त्यसकारण इन्फेक्सन पनि अर्को सेकेन्ड कारण चाहिँ हुनसक्छ।
जस्तो यो कपाल झर्नबाट रोक्ने त्यस्तो केही उपाय हुन्छ कि हुँदैन?
यस्तो हो, अब अपरेसन यो हेयर ट्रान्सप्लान्ट चाहिँ फर्स्ट ट्रिटमेन्ट चाहिँ नगर्दा पनि हुन्छ। त्यही भएर पहिला विभिन्न कारण मैले भने नि, आफ्नो कपाल किन झरिरहेछ त होइन, भिटामिन डेफिसियन्सीहरूमा पनि झर्छ, न्युट्रिसनल डेफिसियन्सीमा पनि झरिरहेको हुन्छ होइन, कतिपय स्ट्रेसले पनि झरिरहेको हुन्छ, अब फ्यामिलियल तनावहरू मान्छेहरू साइकोलोजिकल कन्डिसनले कपाल लुस्ने बानी हुन्छ, एउटा ट्राइकोटिलोम्यानिया भन्ने कन्डिसन हुन्छ, त्यसले पनि कपाल लुसिरहेको हुन्छ होइन। अब ट्र्याक्सनल एलोपेसिया हुन्छ, कपाल एकदम टाइट बान्ने पनि हुन्छ केटीहरू या केटाहरू होइन, कोर्ने हुन्छ, कोही नुहाइराख्ने हुन्छ, स्याम्पूहरू तपाईँले युज गर्ने तरिका हुन्छ। त्यही भने नि पहिला किन झऱ्यो त मेरो कपाल, त्यो रोग सम्बन्धी मेरो खासै कपाल झर्ने रोग हो कि होइन। अब त्यसपछिको रहेको कुरा भनेको प्याटर्न हेयर लस भन्छ हामी, एन्ड्रोजेनिक एलोपेसिया, त्यो केटामा पनि हुनसक्छ, फिमेल प्याटर्न हेयर लस त्यो केटीमा पनि हुनसक्छ। त्यसकारण त्यो कुरालाई चाहिँ तपाईँले ख्याल राखेर यदि तपाईँले पहिला सुरुमा हामीले अब त्यो न्युट्रिसनल डेफिसियन्सी भने त्यसलाई काउन्टर गर्ने होइन, कुनै अरू पद्धति जस्तै अहिले हामीसँग हेयर पिआरपीहरू छ, जिएफसीहरू छ, या हामीले माइक्रोनिडलिङहरू छ होइन, त्यो गर्दा पनि तपाईँको कपालहरू उम्रिन सक्छ या डेन्सिटी दिन सक्छ। कसैलाई सर्जरी मात्रै फाइनल डेस्टिनेसन गइहाल गरिहाल पनि भन्दैनौँ हामी, त्यो गर्दाखेरि राम्रो हुन्छ।